सबै मण्डली परिवार सबैलाई जय मसीह। सबै राम्रै हुनुहुन्छ आशा गर्दछौँ। सङ्गति गर्न पाइरहेका छैनौँ र पनि हामी परमेश्वरको सेवकाई जुनै तौरले पनि गरिरहेका छौँ। हालेलुया। र आजको दिनमा म तपाईँहरूको माझमा एउटा वचनको शीर्षकलाई लिएर आउन चाहँदछु, ओभरकम the fear, है, डरलाई जित्नुहोस् भन्ने विषयमा लिएर आउन चाहँदछु। र मैले आजको खण्डलाई ल्याएको छु मत्तीले लेखेको सुसमाचार मत्ती 14 अध्यायको 29 र म 30 पढ्न चाहँदछु। तब यहाँ बाइबल यसरी भन्दछ, उहाँले भन्नुभयो आऊ, है। अनि पत्रुस डुङ्गाबाट ओर्लिएर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे। 30 पदले भन्दछ, तर बतास जोरले चलेको देखेर तिनी डराए, तब डुब्न लागे। तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। म तपाईँलाई एउटा डेमोन्स्ट्रेसन गरेर देखाउन चाहँदछु। यो प्लेन हो। यो प्लेनको यति धेरै ओजन हुन्छ। यदि मान्नुहोस् अहिलेको सबभन्दा ठुलो प्यासेन्जर प्लेनको क्षमता भनेको 600 जना प्यासेन्जर अटाउने है, जसलाई चाहिँ एयरबस 380 भनिन्दछ। अनि यो प्लेन चाहिँ चारवटा नियमले चल्दछ है, चारवटा लजले चल्दछ। त्यो चाहिँ के हो त? Law of weight, law of drag, law of thrust, law of lift. यो मिलियन्स अफ पाउन्ड हुँदछ। तर यो मिलियन्स अफ पाउन्ड भए तापनि यो आकाशमा उड्ने गर्ने गर्दछ। तपाईँले यो प्लेनलाई चाहिँ यो रनवेदेखि चाहिँ आकाशमा उडेको देख्नुहुँदछ। अनि 1 घन्टा 2 घन्टा मात्रै उड्दैन। अहिलेको लङ हल फ्लाइट तपाईँले हेर्नुभयो भने करिबन 17 घन्टा 18 घन्टासम्म यो उड्ने गर्दछ। के यो प्लेनलाई एउटा ल जो चाहिँ ल अफ ग्राभिटी, जसलाई तपाईँले एउटा ढुङ्गा मात्रै माथि फ्यालिदिनुहोस् तर त्यो ढुङ्गा तल आउँछै आउँछ। किन आउँछ भन्दाखेरि त्यसलाई चाहिँ ल अफ ग्राभिटी चाहिँ अपरेट भएको कारणले गर्दाखेरि चाहिँ त्यो अब्जेक्ट चाहिँ तल आउँदछ। तर यो प्लेनलाई कहिले सोच्नु भएको छ, यो प्लेनलाई पनि त ल अफ ग्राभिटीले तल तान्छ नि त। तर पनि यो ल अफ ग्राभिटीले चाहिँ माथि यसलाई के अरे भए तापनि तल ल्याउन नसकेको कारण चाहिँ किन हो त भन्दा, how it is possible, किन चाहिँ यो पोसिबल छ त उड्नका लागि भन्दाखेरि चाहिँ यो ल अफ ग्राभिटी यसलाई पनि एप्लाई हुँदछ। तर एउटा ल छ, जुन लले चाहिँ जुन एउटा नियम छ, त्यो नियम चाहिँ थ्रस्ट है, थ्रस्ट र लिफ्ट, ल अफ लिफ्टले चाहिँ काम गरिरहेको हुँदछ। ल अफ ग्राभिटीले पनि काम गरिरहेको हुन्छ, तर ल अफ लिफ्टले पनि काम गरिरहेको हुँदछ। अब मैले तपाईँलाई यस कुरोबाट के बताउन चाहेको छु आजको दिनमा भने, आज हामी यो माहौलमा जिउँदै गर्दाखेरि कोरोना भाइरसको त्रास सबैतिर छ, सबैतिर नै हाहाकार मचिएको छ। कसैको घरमा लक भएर बस्नु परेको छ, कसैलाई डर छ कि मलाई पनि कोरोना भेटाएको अर्को व्यक्तिसँग बोल्नु मान्छे डराइरहेको छ। यो डरको माहौलमा पनि तपाईँ र मैले डरलाई जित्नु नै पर्छ। How we can overcome the fear, है, डरलाई हामीले जित्न आवश्यक छ। जसरी यसको चाहिँ के अरे ग्राभिटेसनल फोर्स भएर यो प्लेन चाहिँ तल आउनु पर्ने, तर त्यो ग्राभिटेसनल फोर्सलाई जित्ने अर्को एउटा ल छ, त्यो चाहिँ ल अफ लिफ्ट हो। हेर्नुहोस् है, ल अफ के अरे लिफ्ट हो। यस कारणले गर्दाखेरि चाहिँ आजको यो वचनबाट तपाईँलाई म के कुरा बताउन चाहन्छु भन्दाखेरि, तपाईँलाई पनि डर छ होला है, एउटा लले काम गरिरहेको होला तपाईँको जीवनमा पनि, त्यो डरले तपाईँलाई तल ल्याउनका लागिलाई खोजिरहेको होला। जसरी प्लेन चाहिँ होइन, हेर्नुहोस् है, प्लेन चाहिँ त्यो ग्राभिटेसनल फोर्सले तल तान्ने ल अपरेट हुँदाखेरि पनि त्यो प्लेन चाहिँ माथि उठ्दछ। के को कारणले गर्दाखेरि? The law of लिफ्टको कारणले, लिफ्टको नियमको कारणले गर्दाखेरि चाहिँ ऊ के हुँदछ? ऊ आकाशमा उड्ने गर्दछ। आज पनि तपाईँलाई म बताउन चाहन्छु, यो डरको माहौलमा पनि, यो कोलाहलको माहौलमा पनि भोलि के हुन्छ, आज के हुन्छ, वा मलाई पो यो बिरामले लागिरहेको छ भन्ने डर भइरहेको समयमा पनि तपाईँ चाहिँ जसरी यो प्लेन चाहिँ अब ग्रेभिटीको ललाई जितेर ऊ आकाशमा उड्दछ नि, त्यसरी नै डरको लहलाई है, डरको नियमलाई, डरको वातावरणलाई जितेर चाहिँ तपाईँ र म पनि के को वातावरणमा अपरेट हुनुपर्दछ? विश्वासको वातावरणमा। सबैले मसँग भन्नु त आमेन। यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ के गर्नुपर्छ? विश्वासको वातावरणलाई, विश्वासको नियमलाई, विश्वासको डरलाई जित्ने वातावरण र नियम चाहिँ विश्वासको वातावरणलाई हामीले उत्पादन गर्नुपर्दछ। प्लेन त्यत्रो पाउन्ड है, मिलियन्स अफ पाउन्डको भए तापनि प्लेनले पृथ्वीलाई छोडेर ऊ यस्तो जग्गामा जाँदछ, यत्रो हाइटमा जाँदछ, 39,000 फिट माथि उड्दछ। किन? के ग्रेभिटेसनल फोर्सले उसलाई प्रभाव पार्दैन? पार्छ, तर ग्रेभिटेसनल फोर्सलाई पनि जितेर चाहिँ प्लेन चाहिँ the law of लिफ्टले चाहिँ ग्रेभिटेसनल फोर्सलाई जितेर चाहिँ ऊ के गर्छ? आकाशमा उड्दछ। त्यसरी नै आज पनि तपाईँ यता जानुहुन्छ, उता जानुहुन्छ, सबैतिर कोलाहलै कोलाहल छ, सबैतिर डरै डरको माहौल छ। तर यो समयमा पनि तपाईँ र मैले के गर्ने थाहा छ? तपाईँ र मेरो जीवनमा चाहिँ डरको नियमले होइन, डरको लले होइन, तर तपाईँ र मेरो जीवनमा, सबैले मसँग भन्नु त, विश्वासको लले भन्नुहोस् त, सबैले भन्नु न, विश्वासको लले भन्नुहोस् त। जब हामी विश्वासको ललाई चाहिँ हाम्रो जीवनमा ल्याउँदछौँ नि, डरको वातावरण भए तापनि हाम्रो विश्वासको वातावरणले चाहिँ हामीलाई के गर्छ? विजयतिर लिएर जान्छ। सबैले मसँग भन्नु आमेन। यहाँ मैले तपाईँलाई जो खण्ड पढेँ नि, यो खण्ड चाहिँ तपाईँ र मैले हेर्दाखेरि चाहिँ यो मैले मत्ती 14 अध्यायबाट लिएर आएको। मत्ती 14 अध्यायमा के भएको छ भने संसारको पहिलो व्यक्ति जसले चाहिँ पानीमाथि हिँडेको छ। हेर्नुहोस् है, येशू मात्रै हिँड्नु भएन, तर को पनि हिँडेको छ? पत्रुस पनि। सबैले मसँग भन्नु त आमेन। है, पत्रुस पनि हिँडेको छ। तर अब याद गर्नुहोस्, यहाँ जब तपाईँले 24 पद पढ्नुहुँदछ, येशूले के गर्नुभयो? 5000लाई रोटी खुवाउनु भयो। र येशूले के गर्नुभयो? 5000लाई रोटी खुवाइसकेपछि उहाँले के गर्नुभयो? त्यो भिडलाई पठाइदिनु भयो र उहाँले चेलाहरूलाई पनि पठाएर ढुङ्गामा हालिएर पठाइदिनु भयो। अनि बाइबलले भन्दछ येशू चाहिँ प्रार्थना गर्न लाग्नुभयो। हेर्नुहोस् है, यसको मतलब के हो भन्दाखेरि नि हाम्रो जीवनमा पनि कति सफलता हामीले प्राप्त गर्दछौँ, तर येशूलाई कुनै सफलताले पनि प्रार्थना गर्नबाट रोकेको छैन। हालेलुया। यस कारणले गर्दाखेरि हामीलाई पनि कुनै पनि सफलताले हामीलाई के गर्नु हुँदैन? प्रार्थना गर्नबाट रोक्नु हुँदैन। येशूले के गर्नुभयो? हो, चेलाहरूलाई पठाउनु भयो। जब चेलाहरूलाई पठाउनु भयो, चेलाहरूलाई पठाउनु भइसकेपछि यीशु प्रार्थना गरिसकेपछि उहाँकोमा कुनै नौका थिएन, पानी माथि उहाँ पाइला हो चालेर हिँड्दै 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 आउनु हुँदाखेरि बाइबलले के भन्दछ भने नि चेलाहरू चाहिँ कहाँसम्म आइपुगेका थिए? समुद्रको बीच भागमा आइपुगेका थिए। जब तपाईँले 24 पद पढ्नुहुँदछ, तर डुङ्गा त्यो बेलासम्म किनारदेखि समुद्रको धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टा चलेको थियो। हेर्नुहोस् है, हावा कसरी चलेको थियो अरे? उल्टा चलेको थियो अनि छालको चपेटामा हो परेको थियो। इङ्ग्लिस बाइबलले भन्दछ the wave is tossing है, के अरे छालले चाहिँ के गरेको छ? यतै लाँदैछ, उतै लाँदैछ, यतै लाँदैछ, उतै लाँदैछ, हो हुत्याइरहेको छ, त्यो चपेटामा परिरहेको छ। अनि अहिलेको समयको जस्तो बोट होइन, नौका छ। अहिलेको नौकामा के हुन्छ? टर्बो इन्जिन हुन्छ। त्यतिखेरको जमानामा टर्बो इन्जिन हुँदैन थियो। उनीहरूले के गर्नु पर्थ्यो? दाबिलोले है, पदुवारले चाहिँ, त्यो प्याडलले चाहिँ ख्याउन पर्दथ्यो। अनि बाइबलले के भन्दछ? उनीहरू यो दिशामा जानुपर्ने, उताबाट नै हावा चलेर उनीहरू अगाडि जानुको साटो उनीहरूलाई पछाडि धकल्दै थियो। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि डिसाइपलहरू चाहिँ, चेलाहरू चाहिँ यति स्ट्रगल गरिरहेको समयमा उनीहरू समुद्रको बीच भागमा चाहिँ, तपाईँ आफै विचार गर्नुहोस्, समुद्रको बीच भागमा चाहिँ नौका चाहिँ उता जानुपर्नेमा ब्याक ब्याक सर्दैछ, नौका चाहिँ अगाडि जानुपर्नेमा पछाडि सर्दैछ। कस्तो चाहिँ हुन्छ होला है? त्यो पनि समुद्रको किनारमा भए त हुन्थ्यो नि, समुद्रको बिचमा। कहाँ अरे? बिचमा। सबैले भन्नु त बिचमा। अब यहाँ चाहिँ के देख्नुहुँदछ तपाईँले? अब चाहिँ उनीहरू समस्यामा भए तापनि, उनीहरूको जीवनमा त्यो अवस्था भए तापनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि 25 पदले भन्दछ बिहान 3 बजे, कति बजीतिर अरे सबैले भन्नु त 3 बजे। हेर्नुहोस् है, 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै कहाँ आउनुभयो? तिनीहरू कहाँ आउनुभयो। कति बजे आउनुभएछ यीशु? 3 बजे। इङ्ग्लिस बाइबलले भन्दछ फोर्थ वाच। फोर्थ वाच भनेको चाहिँ के हो त भन्दाखेरि यो 3 बजेको समय चाहिँ के हो त भन्दाखेरि चाहिँ it is the darkest period of night time. नाइटको पनि रातको पनि सबभन्दा डार्केस्ट पिरियड हुन्छ। हामी अगाडिको मान्छेलाई देख्न सक्दैन, यो चाहिँ एकदम अन्धकारपूर्ण समयमा चाहिँ। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि हो यी व्यक्तिहरूको छालले हानिरहेको छ, यी व्यक्तिहरूलाई समस्या परिरहेको छ, यी व्यक्तिहरूको नौका अगाडि बढिरहेको छैन, हो समुद्रको बिचमा छ, यिनीहरू डराइरहेको छ। तर त्यो समयमा पनि हाम्रो येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्दै आउनुभयो। कसमाथि? यहाँ बाइबलले के भन्दछ? कहाँ आउनुभयो? चेलाहरू कहाँ आउनुभयो? सबैले मसँग भन्नु त आमेन। चेलाहरूकोमा आउनुभयो। अनि चेलाहरूकोमा आउनु हुँदाखेरि चाहिँ कसरी आउनुभयो? समुद्रमाथि हिँड्दै उहाँ बिहानको 3 बजी। हामी अहिले यो कोरोना भाइरसको समयमा यति अन्धकारै अन्धकार जस्तो लाग्छ कि हामीलाई कतैबाट सहायता आउँछ, कि हामीलाई कसैले मद्दत गर्न सक्छ, कि कसैले हामीलाई हो योबाट रेस्टोर गर्न सक्छ। मेडिकल साइन्सले के अरे प्रयास गरिरहेको समयमा पनि मान्छेहरूको मृत्यु भइरहेको छ। हो सबै किसिमको हो समस्याहरू हामी यताउता सबै देख्दछौँ। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि जब तपाईँले अङ्ग्रेजी बाइबलमा पढ्नुहुन्छ भने नाउ भनेको छ। हेर्नुहोस् है, नाउ भनेको छ अब चाहिँ उनीहरू कहिले आए, के अरे यीशु कहिले आउनुभयो? उनीहरूलाई समस्या भइरहेको थियो, उनीहरूको जीवनमा चपेटाले हो छालले हो छालको चपेटाले यी व्यक्तिहरूको जीवनमा साह्रो परिरहेको थियो। अनि बाइबलले भन्दछ now Jesus is coming to them by walking on the water, है पानी माथि हिँड्दै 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 आउनुभयो। त्यही भएर त बाइबलले के भन्दछ, जब हामी भजन सङ्ग्रह 46 को 1:1 पढ्दछौँ, हो परमेश्वर हाम्रा शरण स्थान हुनुहुन्छ, शक्ति हुनुहुन्छ र सङ्कटमा सधैँ हाजिर रहने सहायता। यहाँ चाहिँ नेपालीले के भनेको रहेछ? सङ्कटमा सधैँ, एक दिन होइन, हेर्नुहोस् है, सधैँ हाजिर रहने। अर्को भाषाले भने प्रेजेन्ट है। अङ्ग्रेजी बाइबलले यसलाई कसरी भन्दछ? God is my present helper. यी व्यक्तिहरूको प्रेजेन्ट, उनीहरूलाई सङ्कट परिरहेको थियो, उनीहरूलाई प्रब्लम भइरहेको थियो, उनीहरूको डरको माहौल थियो, तर पनि यी व्यक्तिहरू के भएका छन्? यीशुबाट प्रेजेन्ट हेल्प पाइरहेका छन्। Our God is an expert to come to you in your darkest time to help you. हेर्नुहोस् है, तपाईँको कठिनपूर्ण समयमा पनि नि यीशु चाहिँ को हुनुहुन्छ थाहा छ? हाम्रो प्रेजेन्ट हेल्प हुनुहुन्छ। हो वर्तमान अहिले चाहिएको छ नि हामीलाई। यीशु चाहिँ हिजोको सहायताद्वारा आज सहायता गर्नुहुन्न। यीशु चाहिँ अर्कोलाई गरेको सहायताद्वारा आज सहायता गर्नुहुन्न, तर यीशुले चाहिँ के गर्नुहुन्छ थाहा छ हामीलाई? प्रेजेन्ट भनेको चाहिँ अहिले सहायता गर्नुहुँदछ। हामी सबैलाई थाहा छ है, मेरो सासु आमा पास्टर चन्द्रकला हो छेत्री, उहाँको जीवन चाहिँ हो यस्तो अवस्थामा पुगेको थियो, यस्तो अवस्थामा पुगेको थियो कि डक्टरले फेल खाएको है, डक्टरले कुनै पनि उपाय दिनु नसकेको, डक्टरले अब घर लैजाऊ, राम्रो खान देऊ र मर्नका लागिलाई अब रेडी हो भनेर चाहिँ डेट दिएको, 2 महिनाको डेट दिएको। किनभने 16-16 वर्षसम्म टिबीले सताएको व्यक्ति है, टिबीको रोगबाट निको नभएको व्यक्ति, अनि क्यान्सर लागेर चाहिँ अब यो के अरे मृत्युलाई पर्खिरहेको समयमा चाहिँ उहाँहरूको जीवनमा पनि यस्तो अन्धकारले ढाकेको थियो, कुनै सहायता न मेडिकलले गर्नु चाहे तापनि त्यो मेडिकलले सकिरहेको थिएन, डक्टरले गर्नु चाहे तापनि डक्टरले सकिरहेको थिएन। तर अब जसै एक दिन चाहिँ यी हो उहाँहरूले यीशुको बारेमा सुन्नुभयो, जब यीशुको बारेमा सुन्नुभयो नि उहाँहरूको लागिलाई चाहिँ वर्तमान है, यहाँ बाइबलले के भन्दछ? सधैँ सङ्कटमा सधैँ हाजिर रहने सहायता चाहिँ को हुनुहुन्छ? हामी सबैले मसँग भन्नु त, हाम्रो परमेश्वर भन्नुहोस् त, सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर। तपाईँ जस्तो सुकै सङ्कटमा किन नहुनुहोस्, तर स्टिल यीशु तपाईँको लागि प्रेजेन्ट हेल्प हुनुहुन्छ। यो कोरोना भाइरसको समयमा पनि मान्छेहरू माइज आज मरिन्छ कि भोलि मरिन्छ कि, मेरो भविष्य के हुन्छ कि, ठुलो ठुलो देशहरू पनि, धनी धनी राष्ट्रहरू पनि घुँडा टेकेको अवस्थामा तपाईँलाई पनि लाग्दो होला कि मलाई कसैले प्रेजेन्ट हेल्प गर्न सक्छ भन्ने तपाईँलाई लागेको छ भने our God, our Jesus is the present helper. यीशु यी व्यक्तिहरू, यी चेलाहरू सङ्कटमा हुँदाखेरि, छालको चपेटामा पर्दाखेरि चाहिँ यी व्यक्तिहरूको लागिलाई नौकाले पनि यी व्यक्तिहरूलाई सहायता गर्नु नसकिरहेको बेलामा को सहायक हुनुभयो? Jesus was their present help. सधैँ है, सधैँ यहाँ के भन्दछ? हाजिर रहने सहायता। वाउ, हालेलुया। ओ प्रभुलाई महिमा भएको होस् है। मैले मेरो सासु आमाको कुरा बताउँदै थिएँ तपाईँहरूलाई कि उहाँलाई चाहिँ 16 वर्षसम्म टिबीको बिराम लाग्दाखेरि टिबी बल्झेर यतिचोटि बल्झ्यो है, यतिचोटि बल्झ्यो, कुनै पनि उपाय नहुँदाखेरि, कुनै पनि किसिमले कुनै कुरोले पनि सहायता गर्न नसक्दाखेरि चाहिँ उहाँको जीवनमा चाहिँ हेर्नुहोस् है, उहाँको जीवनमा चाहिँ यति परमेश्वरको निगाह भयो है, उहाँको जीवनमा चाहिँ यति परमेश्वरको शक्तिशाली काम उहाँले देख्नुभयो कि 16 वर्षसम्म टिबीले सताएको व्यक्ति चाहिँ एक दिन यीशु उहाँ कहाँ आउनुभयो। उहाँ कहाँ आउनु हुँदाखेरि यीशुले सोध्नुभयो के तिमी निको हुन चाहँदछौ? उहाँले भन्नुभयो निको हुन चाहँदछु। मैले तपाईँलाई किन बताइरहेको छु भने आज तपाईँ पनि जीवनको यस्तो बिन्दुमा हुनुहुन्छ होला जहाँ तपाईँलाई अँध्यारै अँध्यारो लाग्छ होला, तर त्यतिखेर के तपाईँलाई लागेको होला कि मेरोमा सहायता कतैबाट आउँछ? सहायता आउँछ, तर कहाँबाट आउने? बाइबलको परमेश्वरबाट मात्रै। हालेलुया। अरू कुनै परमेश्वरबाट आउँदैन, बाइबलको परमेश्वरबाट। तपाईँको लागिलाई आज जस्तै डरको माहौल किन नहोस्, जस्तै अनिश्चितको माहौल किन नहोस्, तपाईँलाई संसारले अब सकिन्छ भनेर तपाईँलाई भन्यो भने पनि नि स्टिल बाइबलको परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुँदछ। चेलाहरूलाई के गरिरहेको छ? चपेटाले हानिरहेको छ, छालले टोस्टिङ गरिरहेको छ। तर मलाई मन परेको कुरो चाहिँ के हो भने उहाँका लोकहरूलाई बचाउनका लागिलाई यीशुले संसारको नियम चाहिँ यो संसारको नियम चाहिँ के हो त भन्दाखेरि चाहिँ नि जो पनि पानीमा हिँड्छ ऊ डुब्छै डुब्छ। तर यीशुले त्यो नियमलाई पनि के गर्नुभयो थाहा छ? ओभरकम गर्नुभयो, त्यो नियमलाई पनि जित्नुभयो। इतिहासमा यीशु मात्रै हुनुहुन्छ जसले पानीमाथि हिँड्नु भएको छ। अनि यीशु पानीमाथि किन हिँड्नुभयो भन्दाखेरि नि यीशु चेलाहरूको प्रेजेन्ट हेल्पर हुनुहुन्थ्यो। सङ्कटमा अरू कसैले पनि सहायता नगरे तापनि नि तपाईँलाई बाइबलको परमेश्वरले सहायता गर्नुहुँदछ। मलाई थाहा छैन तपाईँ आज कुन चाहिँ बिन्दुमा हुनुहुन्छ, तर परमेश्वर तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। जसरी मेरो सासु आमाको टेस्टमनी मैले तपाईँलाई भन्दै गर्दाखेरि तपाईँ पनि जीवनको यो बिन्दुमा आइपुग्दाखेरि तपाईँलाई लागेको छ होला अब मलाई कसैले पनि सहायता गर्न सक्दैन। तपाईँ आज हेर्दै हुनुहुन्छ, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँले हामीलाई युट्युबबाट हो, चाहे टेलिभिजनबाट हो, चाहे चर्चको हाम्रो परिवारले हेर्दै हुनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ एक्सपर्ट हुनुहुन्छ। Hallelujah. He is the expert God. उहाँ चाहिँ एक्सपर्ट परमेश्वर हुनुहुन्छ। के को लागिलाई? तपाईँलाई बचाउनका लागिलाई। वाह, हालेलुया। तपाईँलाई बचाउनका लागिलाई। तपाईँ भन्दै हुनुहुन्छ कुनै सहायता छैन, परमेश्वर कहाँ सहायता छ तपाईँको लागिलाई। तर त्यो सहायता कसरी प्राप्त गर्ने? यीशुलाई आफ्नो जीवनमा बोलाउन आवश्यक छ। जब तपाईँले यीशुलाई आफ्नो जीवनमा बोलाउनुहुन्छ नि, त्यो यीशुले तपाईँको जीवनलाई सहायता गर्न सक्नुहुन्छ। यहाँ यो व्यक्तिहरूलाई पनि कसले सहायता गरेको छ? यीशुले सहायता गरेको छ। मलाई थाहा छैन तपाईँ आज कहाँबाट हेर्दै हुनुहुन्छ, तर तपाईँ हेर्दै हुनुहुन्छ भने पनि नि तपाईँले के गर्नुहोस् थाहा छ? यीशुलाई आफ्नो जीवनमा बोलाउनुहोस्। जब यीशुलाई तपाईँले आफ्नो जीवनमा बोलाउनुहुन्छ नि, तपाईँलाई परमेश्वरले सहायता गर्छ। जुनै पनि डार्केस्ट पिरियडमा किन नहुनु भएको छ, तपाईँ आज थलिएर बस्नु भएको छ बेडमा, तपाईँ आज संसारदेखि हार खानुभएको छ, जति नै किसिमको मेहनत र परिश्रम गर्दाखेरि पनि तपाईँले आफ्नो जीवनलाई उन्नति र प्रगतिमा लान सक्नु भएको छैन, स्टिल परमेश्वर तपाईँलाई के गर्दै हुनुहुन्छ थाहा छ? माया गर्नुहुन्छ। हालेलुया। हो प्रभुले तपाईँको जीवनमा ठुलो योजना राख्नुभयो। उहाँ कहाँ आउनुहोस् न, उहाँ कहाँ आउनुहोस् हौ, कमान, कहाँ आउनुहोस् अरे? यीशु कहाँ? सबैले भन्नु न, यीशु कहाँ? सबैले भन्नु त, यीशु कहाँ? सबैले भन्नु, यीशु कहाँ? किनभने यीशुले मात्रै तपाईँको लागिलाई सहायता गर्न सक्नुहुँदछ। किन परमेश्वरको वचनले हामीलाई के भन्दछ? He is the present helper. तर मलाई मन परेको कुरो चाहिँ सुन्नुहोस् है। अब यीशु प्रेजेन्ट हेल्पर भए तापनि नि यी व्यक्तिहरूलाई सहायता त गर्यो, तर पत्रुसले, ओहो, यहाँ पत्रुसले के गरेको छ थाहा छ? 28 पदमा के भनेको छ भने, अब हो यी के अरे यी व्यक्तिहरू के अरे चिच्याउन लागे। 26 पदले भन्दछ, हो जब मत्ती 14 अध्यायको 26 पदले भन्दछ, तब चेलाहरूले उहाँहरूलाई समुद्रमाथि हिँडिरहनु भएको देखे र तब डराएर तिनीहरूले भने, यो त भूत हो। तर तिनीहरू डरले चिच्याए। तर यीशुले तिनीहरूलाई झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर। हेर्नुहोस् है, यीशुले के भन्नुभयो? साहस गर, म नै हुँ, नडराओ। जब हामी के अरे ग्रिकमा पढ्छौँ नि, उहाँले के भन्नुभयो थाहा छ? I am, म हुँ जो म हुँ। उहाँले के भन्नुभयो अरे? म हुँ जो म हुँ, I am. संसारमा कसैले पनि I am भन्न सकेको छैन, तर यीशुले के भन्नुभयो? I am. उहाँले के भन्नुभयो अरे? I am भन्नुभयो। पत्रुसले भन्न लागे, 18 पदमा तपाईँले 28 पदमा पढ्नुभयो भने पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ हुनुहुन्छ भने त के गर्नुहोस्, मलाई तपाईँ कहाँ पानीमाथि आउने के गर्नुहोस्, आज्ञा दिनुहोस्। अब के भयो, उसले यीशुबाट आज्ञा माग्दैछ। हेर्नुहोस् है, यीशुबाट के माग्दैछ? आज्ञा माग्दैछ। अनि यीशुले पनि के भन्नुभयो? 29 पदले भन्दछ, तब उहाँले तिनीहरूलाई के अरे के उहाँले भन्नुभयो, आऊ। सबैले भन्नु त आऊ। हेर्नुहोस् है, पत्रुस डुङ्गामा ओर्लिएर यीशु कहाँ ओ जान पानीमाथि के गर्न लागे? हिँड्न लागे। असम्भव कुरो पत्रुसले गरी पठाएको छ। अब तपाईँलाई म बताउन चाहन्छु, पत्रुसलाई जब यीशुले भन्नुभयो आऊ, हेर्नुहोस् है, जब यीशुले के भन्नुभयो आऊ भन्नुभयो नि, तब पत्रुस चाहिँ के छ थाहा छ? परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा हुन्छ। He is in the center of God's will. अब उसकोमा यीशुको वचन पनि छ, तर अब म तपाईँलाई बताउन चाहन्छु, यीशुको वचन भए तापनि यहाँ बाइबलले के भन्दछ, यीशु नै त्यो व्यक्तिको साथमा छ नि त, यीशु नै अब पत्रुसको साथमा छ। अब उसले विश्वासमा कदम पनि चाल्यो, कदम पनि चाल्यो। He took the risk to leave the boat, comfort जोनलाई। तर अब यहाँ हेर्नुहोस् है, उसकोमा विश्वास पनि छ होला, यीशुले त मलाई भनेको, यीशुले त मलाई भनेको, यीशु त यहाँ हुनुहुन्छ, यीशु त यहाँ हुनुहुन्छ, अब मलाई केहीको पनि डर छैन, मलाई कुनै कुरो। I think he was full of faith. उसकोमा विश्वासको यति चरम बिन्दुमा ऊ पुग्यो होला। He was so full of faith, किनभने यीशुले भन्नुभयो नि त आऊ, यीशु नै त्यहाँ छ नि त। हेर्नुहोस् है, यीशु नै त्यहाँ छ, यीशुको वचनको इच्छाको केन्द्रबिन्दुमा छ। तर जसै तपाईँले 30 पद पढ्नु हुँदछ नि, बाइबलले के भन्दछ, तर बतास चाहिँ जोडले चलेको देखेर तिनी के गरे? डराए। के गरे अरे? ऊ डराए। सबैले भन्नु त डराए। हेर्नुहोस् है, पत्रुस डुब्नुको कारण चाहिँ बतास चलेको कारणले गर्दाखेरि होइन, तर त्यो बतास चाहिँ जोडले चलेको देखेर ऊ के भए? ऊ डराए। इङ्ग्लिसले भन्दछ, he saw the wind was so boisterous, भनेको चाहिँ लट्टैपट्टि एकदम आँधी तुफान चलेको देख्यो। तर अब म तपाईँलाई बताउँ कि त्यही आँधी तुफान भएको घटना चाहिँ के पहिला पनि थिएन त? पहिला पनि थियो नि त। उनीहरूलाई के अरे जहाजमा चपेटाले हानिरहेको थियो, तर त्यो समयमा त्यो व्यक्ति डराएन। यीशुको वचन पाएर पनि, यीशुको त्यो इच्छामा भएर पनि, यीशुसँगै साथमा भएर पनि उसले यीशुलाई हेर्नका साटो, हो यीशुको वचनलाई मनन गरिरहनुका साटो, ऊ विश्वासमा यीशुतिर गएर हिँडिराख्नुका साटो उसले चाहिँ आँखा अर्कोतिर फर्काएर हेर्न थाल्यो। ओहो हो हो, हावा त कत्रो ठुलो रहेछ भनेर ऊ डराउन के अरे हेर्न थाल्यो नि। जब हेर्न थाल्यो उसले यीशुलाई हेरिन्जेलसम्म चाहिँ उसकोमा विश्वास थियो, तर यीशुलाई हेर्नका साटो यतातिर हेर्नु, अबै अर्कोतिर हेर्नु, अबै यत्रो के अरे हावा चलिरहेको रहेछ, जोडले चलिरहेको रहेछ भनेर ऊ जब हेर्न थाल्यो नि, त्यहाँदेखि ऊ के भयो? डरायो भनेको छ। अनि मात्रै ऊ के भयो? जब ऊ डरायो नि तब भनेको छ। यहाँ नेपाली बाइबलले के भनेको छ भने हेर्नु चाहिँ, हे प्रभु तपाईँ हुनुहुन्छ भने यहाँ भन्नु, यीशुले के भन्नुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो आऊ। 29 पदमा पत्रुस डुङ्गाबाट ओर्लिएर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर यहाँ बाइबलले के भन्दछ? बतास जोडले चलेको देखेर तिनी के गरे? डराए। सबैले भन्नु त, डराए। अब यहाँ भन्दछ, र जब यहाँ बाइबलले के भन्दछ? जब डुब्न लागे तब तिनी चिच्याएर के भने? प्रभुजी, गुरुज्यू, मलाई के गर्नुहोस्? बचाउनुहोस्। हेर्नुहोस् है, हावा चलेको कारणले डुबेको होइन, तर जब उसले हावा चाहिँ भाइटोरियस तरिकाले आफै कत्रो ठुलो बतास चलेको छ भनेर ऊ चाहिँ त्यसरी आँखा चाहिँ यीशुतिर लाग्नका साटो नि उसले अरूतिर, उसले आँधी तुफानतिर लगाउन थाल्यो नि। उसले के भइरहेको छ, वरिपरि के भइरहेको छ त्यो कुरामा जब लाउन थाले नि, तब उसले के गर्न थाले थाहा छ? ऊ चाहिँ डरबाट अपरेट हुन थाले। तर अलिकति अगाडि केबाट अपरेट भएको थियो? विश्वासबाट। केबाट अपरेट भएको थियो अरे? विश्वासबाट। अब म तपाईँलाई बताउन चाहँदछु, यस यहाँ आँधी तुफान चलिरहेको छ, यो संसारमा कोरोना भाइरसको छालहरू, छालहरू चलिरहेको छ। अब तपाईँलाई पनि लाग्दो होला म पनि डुब्छु होला, तपाईँलाई अनसर्टेनिटी छ, अब भोलि मेरो जागिर के हुने हो, मेरो भविष्य के हुने हो, देश नै लकडाउनको स्थितिमा छ। हो, यो परिस्थितिलाई देखेर तपाईँ ओ म डुब्छु, अब यो स्थितिलाई तपाईँले हेर्दै हुनुहुन्छ भने नि म तपाईँलाई बताउन चाहँदछु, तब मात्रै डुब्न थाल्नुहुन्छ। छाल चलेको कारणले पत्रुस डुबेको होइन, तर जब तपाईँले पत्रुसले चाहिँ यीशुलाई भन्दा ज्यादा नि छाललाई हेर्न थाल्यो। तपाईँ पनि आज यीशुलाई भन्दा ज्यादा नि न्युजको बारेमा, तपाईँले कोरोना भाइरसको बारेमा, काममा तपाईँले कोरोना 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 भनेको सुन्नुहुन्छ, समाजमा जानुहुन्छ कोरोना कोरोना भनेको सुन्नुहुँदछ। तर यो समयमा तपाईँले के गर्ने थाहा छ? तपाईँको आँखा चाहिँ यीशुमा लगाउने। हालेलुया। बतासमा होइन, ओ त्यहाँ कोरोनाको के अरे छालहरूमा होइन। ओ तपाईँ कोरोनाबाट सावधान हुनुहोस्, मानिसहरूबाट सावधान हुनुहोस्, मानिसहरूसँग डिस्टेन्स मेन्टेन गर्नुहोस्। तर म तपाईँलाई बताउन चाहँदछु, छालले तपाईँलाई डुबाउने सामर्थ्य छैन। जब तपाईँको आँखा चाहिँ यीशुमा एकटक लगाएर हेर्नु हुँदछ। सबैले मसँग भन्नु त आमेन। शैतानले जहिले तपाईँलाई के गर्छ थाहा छ? डरको फ्याक्टरबाट अपरेट हुँदछ। शैतानले जहिले, devil works by the fear factor, तर but God works by the faith factor. यहाँ के भएको छ? जबसम्म पत्रुसले यीशुलाई हेरेको छ नि, ऊ विश्वासमा छ। कमान, के भएको छ अरे? विश्वासमा छ। जब जब विश्वासमा छ नि, उसले पानीमाथि हिँडेर यीशु कहाँ जाँदैछ। हालेलुया। जुन समस्या हो पानी, जुन छाल हो पानी, के अरे छाल थियो, त्यही छाललाई जितेर चाहिँ त्यही छालमाथि हिँडेर चाहिँ ऊ के गर्दैछ? यीशुमाथि, यीशु कहाँ जाँदैछ। आज कस्तो अवस्थामा हुनुहुन्छ हाम्रो मण्डली जतिजना पनि यो हेर्दै हुनुहुन्छ है, तपाईँलाई म बताउन चाहन्छु, तपाईँलाई पनि अनसर्टनिटी लागेको होला, अनिश्चित हुनुहुन्छ, के हो, कसो हो, के हो, हाम्रो पनि भविष्य यो छालको चपेटा जस्तै हुन्छ भन्ने तपाईँलाई लागेको छ भने नि आज तपाईँको आँखा चाहिँ यीशुतिर लगाउनुहोस्। किनभने यीशु तपाईँको वर्तमान अवस्थामा, यहाँ बाइबलले के भनेको छ? वर्तमान अवस्थामा हेर्नुहोस्, सङ्कटमा सधैँ हाजिर रहने को हुनुहुन्छ? सहायता हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, पत्रुस चाहिँ यहाँ डुबेको छ। के भएको छ अरे? पत्रुस चाहिँ यहाँ डुबेको छ। तर पत्रुस डुब्नुको कारण ऊ परमेश्वरको इच्छामा नभएको कारणले होइन नि। के अरे पत्रुस डुब्नुको कारण यीशु त्यहाँ नभएको कारणले डुबेको होइन। पत्रुस डुब्नुको कारण उसकोमा विश्वास नभएर डुबेको होइन। पत्रुस डुब्नुको कारण चाहिँ ओ त्यहाँ के अरे वचन नभएर चाहिँ होइन, उसकोमा वचन छ, उसकोमा विश्वास छ, हो उसको परमेश्वरको वचनको इच्छामा पनि छ। तर ऊ डुब्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि ऊ परमेश्वरको वचनमा हुँदै गर्दाखेरि पनि, ऊ परमेश्वरको इच्छामा हुँदै गर्दाखेरि पनि, हो यीशु त्यहाँ हुँदै गर्दाखेरि पनि उसले यीशुलाई हेर्नका साटो नि उसले आँधी तुफानलाई हेर्दैछ। यताबाट हो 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 कति के अरे एकदम एकदम जोडले चलिरहेको छ भनेर उसले हेर्दै गर्दा हेर्दै गर्दा हेर्दै गर्दा हेर्दै गर्दाखेरि चाहिँ नि ऊ डुब्न लागेको छ। तपाईँ पनि आज परमेश्वरको इच्छामा हुनुहुन्छ, परमेश्वरको वचन तपाईँकोमा छ, यीशु तपाईँको साथमा हुनुहुँदछ। तपाईँ हो वरिपरि हो कोरोनाको छाल छल्किरहेको छ, चपेटाले तपाईँलाई हानिरहेको छ, तर आज म तपाईँलाई बताउन चाहँदछु, सावधानी हुनुहोस्, तर तपाईँको आँखा चाहिँ यीशुमा लगाउनुहोस्। कहाँ लगाउनु अरे? यीशुमा लगाउनुहोस्, किनभने यीशु तपाईँको रहिरहने सहायता हुनुहुन्छ। हो हालेलुया। जसरी मैले तपाईँलाई के भने, यो चाहिँ प्लेन चाहिँ के गर्छ, ल अफ लिफ्टिङ चाहिँ, ल अफ लिफ्टिङ, लिफ्टिङको नियम चाहिँ के गर्दछ, एक्टिभली काम गरिरहेको हुन्छ। हेर्नुहोस् है, त्यहाँ ग्राभिटेसनल फोर्सले प्लेनलाई तानिरहेको हुन्छ, तल तानिरहेको हुन्छ, तर पनि ल अफ लिफ्टिङले नि यो प्लेनलाई के गर्छ थाहा छ? 39,000 भन्दा माथि उडाइरहेको हुँदछ। अब म तपाईँलाई बताउन चाहन्छु, यो ल अफ लिफ्टिङले नि आकाशमा बम्पी हुन्छ, कोही बेला प्लेन तल्ल माथि तल्ल माथि हुन्छ, किनभने प्लेनले ओ माथि बादलको सामना गर्दछ, टर्बुलेन्स हुन्छ त्यहाँ, ओ the plain के अरे कोही बेला हल्लिन्छ, सेकी हुँदछ, बम्पी हुँदछ, तर पनि प्लेन उडेको उडे किन गर्छ थाहा छ? प्लेनलाई ग्राभिटेसनल फोर्सले पनि तल झार्न सक्दैन। किन झार्न सक्दैन? किनभने प्लेनलाई चाहिँ हो ल अफ लिफ्टिङले चाहिँ काम गरिरहेको हुँदछ। इन सेम वे तपाईँकोमा पनि नि विश्वासको नियमले नि यो कोरोना भाइरसको वर्तमान डरमाथि पनि, महामारीमाथि पनि नि यसले तपाईँलाई तल तान्नका साटो नि तपाईँको विश्वासले तपाईँलाई उड्ने बनाउनु पर्दछ। सबैले मसँग भन्नु त आमेन। In the midst of the law of gravitational, हेर्नुहोस् है, जसकोमा ग्राभिटीको चाहिँ पुल गर्ने सामर्थ्य हुँदछ, तर पनि यो प्लेन चाहिँ के गर्दछ? ल अफ लिफ्टिङले उडाउँदछ। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पनि नि तपाईँ उड्न सक्नुहुन्छ, तपाईँको जीवनमा पनि नि सुरक्षित हुन सक्नुहुँदछ। तर कहिले थाहा छ? तपाईँले त्यो ग्राभिटेसनल फोर्स नभएको कारणले गर्दा प्लेन नउडेको उडेको भन्न खोजेको होइन मैले। त्यहाँ हुँदै गर्दाखेरि डर छ, त्यहाँ छाल छ, कोरोनाको चपेटामा मान्छे परिरहेको छ, तर पनि ग्राभिटेसनल फोर्स भए तापनि ऊ ग्राभिटेसनल फोर्सलाई जितेर चाहिँ ल अफ लिफ्टिङले के गर्दछ? आकाशमा उडाउँदछ नि। त्यसरी नै तपाईँको जीवनमा पनि नि हो विश्वासको नियम चाहिँ डरको नियमभन्दा पनि ज्यादा सञ्चालित हुनुपर्दछ। मलाई थाहा छैन आज तपाईँ यो वचन बुझ्दै के अरे हेर्दै गर्नु हुँदाखेरि नि तपाईँ कस्तो अवस्थामा हुनुहुँदछ, तर म आज तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, सुन्नुहोस् है। तपाईँको महामारीको समयमा पनि नि एक्टिभेट गर्नुहोस्। हेर्नुहोस् है, एक्टिभेट के गर्नुहोस् थाहा छ? विश्वासको नियमलाई चाहिँ, विश्वासको नियमलाई चाहिँ पत्रुसले के गर्यो? उसले जबसम्म यीशुलाई हेरिरह्यो नि तबसम्म ऊ डुबेको छैन। समस्या त्यहाँ थियो नि, जसरी यो प्लेनमा ग्राभिटेसनल फोर्स थियो त्यहाँ, तर पनि प्लेन अझै उडिरहेको छ। त्यसरी नै त्यहाँ आँधी तुफान त पहिल्यैदेखि चलिरहेको थियो, यीशु त्यहाँ हुनुहुन्थ्यो, वचन त्यहाँ थियो, यीशुको इच्छामा थियो, तर त्यहाँ हो स्ट्रम भए तापनि, छाल भए तापनि नि ऊ छाललाई टेकेर हिँडिरहेको थियो नि। तर जसै पछि चाहिँ के भयो भन्दाखेरि नि ऊ त्यही छालले उसलाई छाल त्यही पानीमा डुब्न लाग्यो। कसरी भन्दाखेरि नि, किनभने ऊ चाहिँ यता र उता हेर्न थाल्यो। आज यो प्लेन यो पृथ्वीबाट नि हजारौँ फिट माथि उड्छ। किन थाहा छ? किनभने यसमा चाहिँ ल अफ लिफ्टिङले काम गरिरहेको हुन्छ। अनि तपाईँलाई थाहा छ, ल अफ लिफ्टिङले नि रनवेमा मात्रै काम गर्नु हुँदैन, के अरे काम गर्यो भने नि यो चाहिँ आकाशमा उड्न सक्दैन। ल अफ लिफ्टिङ चाहिँ नि 39,000 माथि पुग्दा पनि ल अफ लिफ्टिङले काम गर्नुपर्छ।
त्यसरी नै त्यहाँ चाहिँ टर्बुलेन्स हुँदा पनि, त्यहाँ चाहिँ बम्पी हुँदा पनि, त्यहाँ चाहिँ हल्लिँदाखेरि पनि नि, यो प्लेन हल्लिँदाखेरि पनि नि माथि आकाशमा चाहिँ नि ल अफ लिफ्टिङले काम गर्नुपर्छ। मलाई थाहा छ आज तपाईँलाई कतिजनाले कोरोना भाइरसको बारेमा डर देखाउँदैछ, तर के गर्नुहोस् थाहा छ? यो बम्पी अवस्थामा, यो टर्बुलेन्स अवस्थामा, यो अनसर्टनिटीको जग्गामा पनि, अनिश्चित भविष्यको समयमा पनि भोलि के हुन्छ, कसो हुन्छ, मरिन्छ कि के हुन्छ कि भन्दै गर्दाखेरि नि, जसरी यो प्लेन आकाशमा उड्दाखेरि पनि ल अफ लिफ्टिङ चाहिँ नि, लिफ्टिङको नियम चाहिँ काम गरिरहेको हुन्छ नि, त्यसरी नै डर छ त्यहाँ, तर पनि विश्वासको नियमले काम गर्नु पर्दछ। हालेलुया। विश्वासको नियम चाहिँ हुनै पर्दछ। तपाईले विश्वास डरको नियमलाई जितेर, जसरी यो प्लेनले चाहिँ डर त्यो ल अफ ग्राभिटीलाई जितेर चाहिँ ल अफ लिफ्टिङले काम गर्दछ नि, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि नि डरको नियम छ त्यहाँ, तर पनि सबैले भन्नु न, तर पनि हो हालेलुया। मलाई कति प्रभुको अभिषेक फिल हुँदैछ है, किनभने आज मान्छे डर, त्यो ग्रेभिटेसनल फोर्सले जसरी सामानलाई तल तान्दैछ नि, मानिसलाई पनि कोरोना भाइरसको ग्राभिटीले नै तल तान्दैछ। तर अब के गर्ने थाहा छ? अब हामीलाई चाहिँ विश्वासको लले चाहिँ के गर्ने? हामीलाई माथि उडाउने। अनि यो प्लेन चाहिँ नि माथि हल्लिरहेको हुन्छ, यो प्लेन चाहिँ नि माथि टर्बुलेन्समा परिरहेको हुन्छ, बम्पी भइरहेको हुन्छ, तर पनि यो प्लेन माथि उड्छ। किन थाहा छ? यो प्लेनले एक मिनट पनि ल अफ लिफ्टिङलाई पर राखेको हुँदैन। त्यसरी नै नि समस्यामा पनि नि विश्वासको नियम नि एकदम आफ्नो जीवनमा राखिराख्नुहोस्। डर छ, छाल छ, अनसर्टेनिटी छ। हो तपाईँलाई कतिजनाले आएर हो अब राम्रो राम्रो खा, मिठो मिठो खा, संसार यसरी नै सिद्धिने रहेछ भनेर पनि भन्दो होला। तर आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ थाहा छ? सकिएको छैन, सकिएको छैन। हालेलुया, सकिएको छैन। हेर्नुहोस् है, यो के अरे, यदि तपाईँ how we can keep the faith active in the midst of corona virus. Corona भाइरसको समयमा पनि तपाईँको जसरी यो विश्वासलाई चाहिँ कसरी एक्टिभ राख्ने, कसरी ताजा राख्ने, जसरी यो प्लेनको चाहिँ यो ग्राउन्ड छोडेर गए तापनि नि माथि 39,000 फिट माथि हुँदाखेरि पनि ल अफ लिफ्टिङलाई एक्टिभ राख्नु पर्दछ नि। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि नि यो कोलाहल मचिँदै गर्दाखेरि तपाईँ र मैले के एक्टिभ राख्नुपर्छ थाहा छ? विश्वासलाई एक्टिभ राख्नुपर्छ, डरलाई एक्टिभ राख्नु हुँदैन। किनभने मोमेन्ट पत्रुस डराउने बित्तिकै के भयो? ऊ डुब्न लाग्यो। के भयो अरे? डरले, हेर्नुहोस् है, डरले चाहिँ तपाईँलाई के गर्छ? डुब्ने बनाउँछ। The fear will make you sink, but faith will make you fly. किनभने यहाँ तपाईँले के देख्नुहुँदछ? जबसम्म पत्रुसमा विश्वास थियो ऊ चाहिँ गुडिरहेको छ, पाइला चालिरहेको छ, डुबेको छैन। तर जब पत्रुस के भयो? डराउन थाल्यो, ऊ के भयो? सिङ्क हुन थाल्यो। आज धेरै मान्छे कोरोनाको कारणले गर्दाखेरि हो मान्छेहरू चाहिँ विश्वासलाई कायम गर्नुभन्दा पनि डरलाई कायम गर्दैछ। तर आज प्रभु यो वचनबाट के भन्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? अब चाहिँ डरको आत्मालाई एक्टिभ राख्ने होइन, विश्वासको आत्मालाई। सबैले मसँग भनौँ न आमेन। के को आत्मालाई अरे? विश्वासको आत्मालाई। सबैले मसँग चर्को स्वरले विश्वासको आत्मालाई। तर कसरी विश्वासको आत्मालाई एक्टिभ राख्ने? हेर्नुहोस् है, पत्रुसले जब जब यीशुलाई हेरे नि, छाल त छल्किरहेको छ, तर यीशुलाई हेर्दैछ। ऊ के गर्दैछ? पानीमाथि हिँडिरहेको छ। हालेलुया। समस्यामाथि हिँडिरहेको छ, ऊ समस्यामाथि हिँडिरहेको छ। तर अब म तपाईँलाई बताउन चाहन्छु, हिब्रू, तपाईँले मसँग पल्टाउनुहोस् त, हिब्रू 12 अध्यायको 2 पदले के भन्दछ? हो, यहाँ बाइबलले के भन्दछ? हिब्रू 12 अध्यायको 2 पदले, हो, हिब्रूको लेखकले हामीलाई यसरी बताउँदछन्। हिब्रू 12 अध्यायको 2 पदले यसरी भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई के गरौँ? हेरौँ। Looking unto Jesus Christ will keep your faith active. हेर्नुहोस् है, यो पाइलटले जति नै पढेको भए तापनि नि उसको कनेक्सन चाहिँ, उसको कनेक्टेड चाहिँ कहाँसँग हुनुपर्छ थाहा छ? त्यो एयरपोर्टको टावरसँग हुनुपर्छ।
जति टावरसँग हुन्छ नि उसले इन्फर्मेसन पाइरहेको हुन्छ। अनि उसले के हुँदैछ, कहाँ के हुँदैछ, कसरी उडाउनु पर्ने त्यो टावरले इन्फर्मेसन दिइरहेको हुन्छ। त्यसरी नै तपाईँ र म पनि नि सुन्नुहोस् है, हेर्नु नै पर्ने व्यक्ति नि छाल होइन, हेर्नु नै पर्ने व्यक्ति नि ओ कोरोना भाइरस होइन। सावधान, मैले अझै पनि भन्दैछु है, यो अवस्थामा तपाईँ विश्वासमा अपरेट हुँदै गर्दाखेरि नि तपाईँ साँप जस्तो चनाखो र ढुकुर जस्तो सिधा हुनुपर्छ। तपाईँ सेनिटाइजिङ हो, तपाईँले हाइजिनलाई मेन्टेन गर्नुहोस्, सरसफाइलाई मेन्टेन गर्नुहोस्। तर यो गर्दै गर्दाखेरि तर तपाईँलाई म बताउन चाहन्छु, तपाईँ नि विश्वासबाट अपरेट हुन आवश्यक छ। अनि यहाँ हिब्रूको लेखकले के भन्दछन्, हाम्रो विश्वास सुरु गर्नु हुनुहुने र अन्त गर्नु हुनुहुने यीशुलाई के गरौँ, हेरौँ। पत्रुसले के गरे, जबसम्म यीशुलाई हेरे नि पत्रुस डुबेको छैन। तर पत्रुस कहिले डुब्न लाग्यो? जब पत्रुसले यीशुलाई हेर्नका साटो छाललाई हेऱ्यो। आफै आमामामामामामामा कस्तो जोडले चलेको भनेर ऊ हेर्दै गर्दाखेरि चाहिँ उसो बिस्तारो बिस्तारो ऊ डुब्न लाग्यो। तपाईँ पनि हेर्दै हुनुहुन्छ होला, आमामामामा बुढा सुध्रेको छैन, बुढी सुध्रेको छैन, कति नै प्रार्थना गर्छु केही किसिमको उन्नति पनि भएको छैन, चर्च जान्छु, हो प्रभुलाई दसवांश भेटिदिन्छु, केही पनि भएको छैन। तर आज तपाईँले नि त्यो वातावरणलाई हेर्ने काम होइन, यीशुलाई हेर्ने। कसलाई हेर्ने अरे? यीशुलाई। जबसम्म पत्रुसले यीशुलाई हेरे नि तबसम्म पत्रुस हिँडेको हिँडै गर्यो। Hallelujah. Looking unto Jesus Christ. हेर्नुहोस् है, looking unto Jesus Christ, the Peter sank because he moved his eyes from Jesus to wind. उसले आफ्नो आँखालाई चाहिँ यीशुदेखि तर्काएर छालतिर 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 लाग्न थाले नि ऊ के भयो थाहा छ? तपाईँले पाउनुहुन्छ ऊ डुब्न लाग्यो। आज तपाईँ डुब्दै हुनुहुन्छ भने नि तपाईँ डरबाट अपरेट हुँदै हुनुहुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यो प्लेन चाहिँ आकाशमा उड्न सक्छ, पानीमा पनि, हावा हुन्डरीमा पनि, बादलमा पनि, माथि टर्बुलेन्स हुँदा पनि नि उड्न सक्छ। किन थाहा छ? किनभने उसले चाहिँ पृथ्वीको सतहलाई छोडेर चाहिँ ल अफ लिफ्टिङलाई एक्टिभेट गरेको कारणले गर्दाखेरि। तपाईँलाई म बताउँ, यसलाई मैले झारिदिएँ भने के हुन्छ? यो तल आउँछ, किनभने ल अफ ग्राभिटीले काम गरिरहेको छ। तर यो प्लेन चाहिँ नि के हुन्छ थाहा छ? ल अफ ग्राभिटीलाई जितेर चाहिँ, ल अफ ग्राभिटी छैन भनेको होइन, ल अफ ग्राभिटी त्यहाँ छ, तर ल अफ लिफ्टिङले काम गरेको छ। समस्या त्यहाँ छैन भनेको होइन, विराम त्यहाँ छैन भनेको होइन, त्यहाँ कन्फ्युजन छैन भनेको होइन, त्यहाँ अन्यलता छैन भनेको होइन, हो त्यहाँ डिभिजन छैन भनेको होइन, त्यहाँ असम्भव छैन भनेको होइन, हो त्यहाँ रोग र कष्ट छैन भनेको होइन, त्यहाँ अभाव छैन भनेको होइन, छ। तर यतिखेर चाहिँ नि ल अफ लिफ्टिङ, अर्को भाषाले भन्यो भने ल अफ फेथलाई एक्टिभेट गर्नुहोस्, त्यसलाई जितेर तपाईँ माथि पुग्न सक्नुहुन्छ। सबैले मसँग भन्नु त आमेन। कोही कोही बेला येशूले तपाईँको जीवनमा नि त्यो आँधी तुफानलाई लानु भएन भने नि आँधी तुफानमाथि हिँड्नका लागि प्रभुले तपाईँलाई सामर्थिलो बनाउनुहुन्छ। तपाईँले यहाँ हामी देख्दछौँ, पत्रुस चाहिँ छाल भइरहेको समयमा नि ऊ हिँड्न लाग्यो, तर ऊ डुब्यो कतिखेर? जब उसले यीशुलाई हेर्नको साटो। बाइबलको विश्वास नि यीशुलाई हेरेको कारणले गर्दाखेरि आउँछ। कसरी आउँछ अरे? यीशुलाई हेरेको कारणले आउँदछ। पत्रुसले जबसम्म हेऱ्यो तबसम्म ऊ डुबेन। आज तपाईँ यो कोलाहलमा पनि, आज यो तपाईँको अनिश्चित समयमा पनि तपाईँले कसलाई हेर्नुहोस् थाहा छ? यीशुलाई हेर्नुहोस्। जबसम्म यीशुलाई हेर्नुहुन्छ कोरोना चल्दै गर्छ, कोरोनाबाट सावधानी हुनुहोस्। तर अरू मान्छेहरू डुब्दै गर्दाखेरि प्रभुले तपाईँलाई विजयमा लिएर जानुहुँदछ। तर यो विजयको लागि के तपाईँ तयारी हुँदै हुनुहुन्छ? आज मलाई मन परेको कुरो चाहिँ यहाँ के हो भन्दाखेरि नि, पत्रुस डुब्यो। हेर्नुहोस् है, पत्रुस के भयो अरे? डुब्यो। पत्रुस के भयो अरे? हो, पत्रुस के भयो अरे? डुब्यो। तर यहाँ के पाउनु हुँदछ भने नि, पत्रुसलाई यीशुले के भन्नुभयो भन्दाखेरि डुब्यो। तब यहाँ बाइबलले के भन्दछ? तब बतास जोडले चलेको देखेर तिनी डराए। जब डुब्न लागे तब तिनी चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्।
हेर्नुहोस् है, के भने, हे प्रभु मलाई बचाउनुहोस्। तब 31 पदले के भन्दछ? तब यीशुले झट्टै हात पसारेर तिनलाई के गरे? समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यो? हेर्नुहोस् है, अब पत्रुस डुब्यो नि, पत्रुस डुब्यो, के भयो अरे? डुब्यो। तर यहाँ के भयो? यीशुले के भन्नु भएन भने नि, ऊ डुबे तापनि यीशुले अल्पविश्वासी भन्नुभयो, तर पापी भन्नु भएन। हामी पनि कोही बेला डुब्छौँ, कोही बेला हामी जीवनको यति छाल चल्दै गर्दाखेरि हामी पनि कोही कोही बेला यीशुलाई हेर्नको साटो आँधी तुफानलाई हेर्छौँ। हामी पनि यीशुमा भरोसा गर्नका साटो हामी कोरोनाको डरले हामीलाई थचक्कै बसाइरहेको हुन्छ। तर आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ थाहा छ? तिमी डुब्यौ भने पनि मेरो हात त छ नि, म तिमीलाई बचाउँछु। हेर्नुहोस् है, good news, the Jesus was there. यीशु मात्रै यस्तो व्यक्ति हुनुहुन्छ डुब्दै गरेको व्यक्तिलाई पनि सहायता गर्ने। मलाई थाहा छैन तपाईँ आज कस्तो बिन्दुमा हुनुहुन्छ, तर यीशु तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। तपाईँको अल्प विश्वासको समयमा पनि यीशु तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। त्यो सहायतालाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ? के त्यो सहायतालाई तपाईँले आफ्नो जीवनमा बोलाउनु हुँदछ? यीशुले पत्रुसलाई पापी भन्नु भएन क्या। हामी चाहिँ कोही मान्छे डुब्यो, हामी चाहिँ कोही मान्छे अलिकति ब्याक सर्यो भने हामी के भन्छौँ? त्यो मान्छे त्यो पापी भएछ, त्यो अधर्मी भएछ। तर यीशुले के भन्नुभयो? अल्पविश्वासी मात्रै भन्नुभयो। He didn't call Peter as a sinner, but he called as a little faith. कम्ती विश्वास भएको भन्नुभयो। र आज यो वचनबाट म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु। यो प्लेन आकाशमा उड्न सक्छ, किनभने यो प्लेनले चाहिँ ल अफ ग्राभिटीलाई जितेर चाहिँ नि उसले ल अफ लिफ्टिङलाई चाहिँ एक्टिभेट गरेको कारणले गर्दाखेरि आज यो वरिपरि तपाईँले विभिन्न कुराहरूलाई देख्नुहुन्छ, तर यो देखे तापनि प्रभु तपाईँलाई के चाहनुहुन्छ थाहा छ? The law of faith activate गरेको। त्यो चाहिँ कसरी? विश्वास सुनेर पनि आउँछ। तर यो पदमा के भन्दछ? हिब्रू 12:2 पदमा यीशुलाई हेरौँ, किन उहाँले नै सुरु गर्नुहुन्छ हाम्रो विश्वास, उहाँले नै अन्त गर्नुहुन्छ। आउनुहोस्, तपाईँ जहाँ पनि आज हुनुहुन्छ नि, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। मण्डली परिवार जहाँ पनि हुनुहुन्छ तपाईँ, यो जतिजनाले वचन हेर्दै हुनुहुन्छ, तपाईँ पनि यो कोलाहलमा डुब्ने बिन्दुमा पुग्नु भएको छ, डुब्ने टाइममा पुग्नु भएको छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। म तपाईँलाई इन्डिभिजुअली आएर हात दिनु नसकौँला, तर मेरो प्रार्थना, हामीले गरेको प्रार्थना तपाईँको लागि सहायता हुनेछ। आउनुहोस्, कमान, यो प्रार्थनामा जोडिनुहोस्। प्रभु, म आजको यो समयमा म प्रार्थना गर्न चाहँदछु। जतिजना पनि प्रभु डुब्ने अवस्थामा हुनुहुन्छ, चाहे स्वास्थ्यले गर्दा, चाहे ओ परमेश्वर, चाहे कुनै पनि कारणले गर्दाखेरि उहाँहरू डुब्ने अवस्थामा हुनुहुन्छ, स्वास्थ्यले गर्दाखेरि, आर्थिक कुराले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि, डरै डरको माहौल हुँदै गर्दाखेरि प्रभु तपाईँले यो जसरी पत्रुसलाई हात दिएर बचाउनु भयो, आज तपाईँको उपस्थिति दिएर बचाउनुहोस् प्रभु। हामी सीमित छौँ, तर तपाईँको उपस्थिति असीमित छ। हाम्रो वचन सीमित छ, तर तपाईँको वचन असीमित छ, शक्तिशाली छ। बचाउनुहोस् प्रभु, बचाउनुहोस्। ओ यो घरमा बस्दै गर्दाखेरि प्रभु, मानिसहरूसँग भेटघाट नहुँदाखेरि, ओ चर्चमा आउनु नपाउँदाखेरि कति बार प्रभु एक्लोपनको महसुस भइरहेको छ, डुब्ने अवस्थामा छ भने पनि येशूको नाममा तपाईँले बचाउनुहोस् प्रभु। Give the helping hand. तपाईँ मात्रै हाम्रो सङ्कटको समयमा सधैँ उपस्थिति हुने सहायता तपाईँ हुनुहुन्छ प्रभु, सहायता गर्नुहोस्। पत्रुसलाई जसरी डुब्नबाट बचाउनु भयो, आज डुब्नबाट बचाउनुहोस्। ओ ड्रग्सबाट डुब्नबाट बचाउनुहोस्। ओ डिभोर्सको कुरोबाट डुब्नबाट बचाउनुहोस् प्रभु। हार खाने जीवनबाट डुब्नबाट बचाउनुहोस्। ओ डिभोर्सको त्यो फाइल गरेको छ भने पनि प्रभु त्यो डुब्नबाट तपाईँले बचाउनुहोस्। विवाहलाई डुब्नबाट बचाउनुहोस्, स्वास्थ्यलाई डुब्नबाट बचाउनुहोस् प्रभु, मण्डलीलाई डुब्नबाट बचाउनुहोस्। तपाईँले यो कोरोना भाइरसले देशलाई नष्ट गर्ने कुरोहरूबाट तपाईँले बचाउनुहोस्। बचाउने परमेश्वर येशू तपाईँ मात्र हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद, धन्यवाद छ प्रभु, धन्यवाद। एक एक माथि तपाईँको उपस्थिति बोल्दछु। धन्यवाद छ येशूको नाममा। यदि हाम्रो मण्डलीको हुनुहुन्छ भने तपाईँको लागि हामी आशिषको प्रार्थना गर्न चाहन्छौँ। यो वचन हेर्दै गर्दाखेरि जसरी हामी मण्डलीमा आशिषको प्रार्थना गर्छौँ नि, त्यसरी नै म तपाईँको लागि आशिषको प्रार्थना गर्न चाहन्छु। अब हाम्रो परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हाम्रो वर्ड एन्ड लाइफ चर्चका सानादेखि वृद्ध अवस्थासम्म भएका व्यक्तिहरू, विश्वव्यापी मण्डलीहरूसम्म, हाम्रो रेडियोको कार्यक्रमलाई सुन्ने श्रोताहरूको लागिलाई, टिभीको कार्यक्रमलाई हेर्ने दर्शकको लागिलाई, बाइबल स्कुलका ग्रेजुएटहरूको लागि, हाम्रो मित्रहरूको लागिलाई, हाम्रो साझेदारहरूको लागिलाई, हाम्रो मण्डलीका एक एकको लागिलाई, अहिले जुनै पनि कुनामा हुनुहुन्छ ती सबैको लागिलाई जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म सधैँभर एक समान भइरहोस्। सबैले मसँग भनौँ आमेन। है, आजको यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। ल अफ फेथलाई एक्टिभेट गर्नुहोस्, तपाईँलाई कुनै कुरोले पनि डुबाउन सक्ने छैन। जय मसीह। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।